हाम्रो सौर्यमण्डलमा रहेको सूर्य हरेक ग्रहमा एउटै देखिँदैन। यो कुनै ग्रहबाट एकदमै ठुलो आकारको र कहीँबाट सानो देखिने गर्दछ। कहीँबाट अधिक चम्किलो देखिन्छ भने कहीँबाट सानो बिन्दु जस्तो देखिने गर्दछ। हाम्रो पृथ्वीबाट सूर्य यस्तो देखिने गर्दछ। सूर्य पृथ्वीबाट करिब 15 करोड किलोमिटर टाढा रहेको छ। सूर्य पृथ्वीबाट करिब 15 करोड किलोमिटर टाढा रहेको छ र हाम्रो सौर्यमण्डलमा रहेका ग्रहहरू सूर्यबाट अलग अलग यानि फरक फरक दूरीमा रहेका छन्। सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो। यो करिब 5 करोड 79 लाख किलोमिटर टाढा रहेको छ र सबैभन्दा टाढाको ग्रह नेप्चुन सूर्यबाट 4.5 अरब किलोमिटर टाढा रहेको छ। सूर्य र ग्रह बीचको दूरीका कारणले गर्दा सौर्यमण्डलका विभिन्न ग्रहमा सूर्य एउटै देखिने गर्दैन। साथीहरू, तपाईलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्दछ प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आउनुहोस्, आज हामी सौर्यमण्डलका ग्रहबाट सूर्य कस्तो देखिन्छ भन्ने बारेमा जानकारी लिउँ। सबैभन्दा पहिला सुरुवात गरौँ सूर्यबाट सबैभन्दा नजिकको ग्रह मर्क्युरी यानि बुध ग्रहबाट। बुध ग्रह सूर्यबाट 15 करोड 79 लाख किलोमिटर टाढा रहेको छ र बुध नै हाम्रो सौर्यमण्डलको सबैभन्दा पहिलो ग्रह हो। बुधबाट सूर्य अधिक चम्किलो र एकदमै ठुलो आकारमा देखिने गर्दछ। बुधमा सूर्य पृथ्वीबाट भन्दा 2.5 गुणा ठुलो र 10 गुणा चम्किलो देखिने गर्दछ। 2 शुक्र ग्रह। शुक्र ग्रह सूर्यबाट 10 करोड 82 लाख किलोमिटर टाढा रहेको छ र शुक्र ग्रह हाम्रो सौर्यमण्डलको दोस्रो ग्रह हो। तर यो ग्रह सौर्यमण्डलका ग्रहमध्येमा सबैभन्दा तातो ग्रहको रूपमा चिनिने गर्दछ। यो ग्रह बुध ग्रहभन्दा पनि तातो रहेको छ, किनभने बुध ग्रहमा कुनै प्रकारको वायुमण्डल रहेको छैन। त्यसैकारण बुधमा गर्मी रहन सक्दैन। यसको औसत तापक्रम 427 डिग्रीसम्म रहने गर्दछ। तर शुक्र ग्रहमा वायुमण्डल रहेको छ, त्यो पनि एकदमै बाक्लो रहेको छ। त्यसै कारणले गर्दा यस ग्रहमा ग्रीन हाउस इफेक्ट बन्ने गर्दछ र औसत तापक्रम 462 डिग्रीको आसपास रहने गर्दछ र शुक्र ग्रहको सतहबाट सूर्य यस्तो देखिने गर्दछ। हजुर, शुक्र ग्रहमा सूर्य राम्रोसँग देखिँदैन, किनभने शुक्र ग्रहको वातावरण बाक्लो छ। त्यसैले यसमा पर्ने 90% प्रकाश परावर्तित भएर जाने गर्दछ। त्यसैले हामी दिनमा शुक्र ग्रहको माथि अपार प्रकाश मात्रै देख्न सक्दछौँ। यस ग्रहमा कहिल्यै पनि राम्रोसँग सूर्य देखिँदैन। अब कुरा गरौँ पृथ्वीको। पृथ्वीबाट त हामी सूर्यलाई दैनिक रूपमा देख्ने गर्दछौँ। पृथ्वीबाट सूर्य करिब 15 करोड किलोमिटर टाढा रहेको छ। पृथ्वीमा सूर्यको प्रकाश त्यति पर्छ कि जसको कारणबाट जीवन सम्भव रहेको छ। चन्द्रमा। साथीहरू, तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, चन्द्रमा कुनै ग्रह होइन, यो पृथ्वीको उपग्रह हो। तर यहाँबाट सूर्यलाई हेर्ने हो भने दिनमा हाम्रो पृथ्वीबाट भन्दा अलिक धेरै चम्किलो देखिने गर्दछ र आकारमा पृथ्वीबाट देखिने जत्रै देखिने गर्दछ। चन्द्रमाबाट हामी सूर्यग्रहणलाई पनि देख्न सक्दछौँ। जब चन्द्रमा र सूर्यको बीचमा पृथ्वी आउने गर्दछ तब सूर्यग्रहण लाग्ने गर्दछ। साथीहरू, अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह सूर्यबाट करिब 22 करोड 79 लाख किलोमिटर टाढा रहेको छ। मङ्गल ग्रहबाट सूर्य करिब करिब हाम्रो पृथ्वीको जस्तै देखिने गर्दछ, तर पनि हाम्रो पृथ्वीबाट भन्दा थोरै सानो देखिने गर्दछ। मङ्गल ग्रहको आकाश पृथ्वीको जस्तो निलो नभई पिङ्किज रेड रहेको छ। बृहस्पति। बृहस्पति ग्रह सूर्यबाट 77 करोड 85 लाख किलोमिटर टाढा रहेको छ। बृहस्पति सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह हो र यो ग्रह पुराको पुरा ग्यासले भरिएको ग्रह हो। यसको कुनै ठोस सतह रहेको छैन, त्यसैले यसलाई विशाल ग्यास प्लानेट पनि भन्ने गरिन्छ। यदि हामी यस ग्रहको भित्र गयौँ भने यसमा अलग अलग रङका बादल र धुवाँ देख्न सकिनेछ। बृहस्पति ग्रहसम्म सूर्यको प्रकाश पृथ्वीमा भन्दा 27 गुणा कम जाने गर्दछ। बृहस्पतिको वातावरणको माथिल्लो भागबाट हेर्ने हो भने हामीलाई सूर्य यस्तो देखाइदिनेछ, जुन हाम्रो पृथ्वीबाट देखिएको भन्दा सानो रहेको छ। शनि ग्रह। साथीहरू, शनि ग्रह पनि एक ग्यास प्लानेट हो। शनिबाट सूर्यको दूरी करिब 1 अरब 43 करोड किलोमिटर रहेको छ। शनि ग्रहको वातावरणबाट सूर्यलाई एकदम सुन्दर रूपमा देख्न सकिन्छ र यहाँको आकाश हल्का निलो र मनमोहक लाग्ने गर्दछ। तर शनि ग्रहको उपग्रह टाइटनमा ठोस सतह भएका कारण त्यहाँबाट सूर्य खुबै सुन्दर देखिने गर्दछ। साथीहरू, हाम्रो पृथ्वी बाहेक सौर्यमण्डलमा शनिको उपग्रह टाइटन नै त्यस्तो ठाउँ हो जहाँ तरल अवस्थामा पानी रहेको पाइन्छ। साथै बृहस्पतिको उपग्रह युरोपमा पनि पानी भएको प्रमाण मिलेको छ।
तर पनि त्यो पानी बरफको रूपमा निकै तल भूगर्भमा रहेको पाइने गर्दछ। तर शनि ग्रहको उपग्रह टाइटनमा तरल पानी सतहमै रहेको छ। टाइटनको आकाश मिथेन र नाइट्रोजनबाट घेरिएको छ। पृथ्वीमा जस्तै टाइटनमा पनि वर्षा हुने गर्दछ। त्यसैले यहाँका कैयौं भागमा मिथेनका महासागर र तलाउहरू रहेका छन्। युरेनस। युरेनसबाट सूर्य करिब 2 अरब 87 करोड किलोमिटर टाढा रहेको छ। यो ग्रह पनि एक ग्यास प्लानेट नै हो र यस ग्रहमा सूर्यको प्रकाश एकदमै कम जाने गर्दछ। युरेनसबाट सूर्य धेरै टाढा भएको अनुमान गर्न सकिन्छ, यानि सूर्य धेरै टाढा देखिने गर्दछ। नेप्चुन। नेप्चुन सूर्यबाट करिब 4.5 अरब किलोमिटर टाढा रहेको छ। नेप्चुन पनि एक ग्यास प्लानेट नै हो। यस ग्रहबाट सूर्य युरेनसबाट भन्दा अलि सानो आकारमा देखिने गर्दछ। यो ग्रह सूर्यबाट धेरै टाढा भएका कारण सूर्यबाट निस्कने प्रकाश एकदमै कम पुग्ने गर्दछ। साथीहरू, अब हामी कुरा गरौँ प्लुटोको बारेमा। खासमा प्लुटो ग्रह होइन, तर पनि तपाईँ हाम्रो मनमा उब्जिएको खुल्दुलीलाई समाधान गर्ने हेतुले आज हामी यसको बारेमा पनि केही कुरा जान्ने कोसिस गर्नेछौँ। प्लुटो सूर्यबाट करिब 5 अरब 90 करोड किलोमिटर टाढा रहेको छ। यहाँ सूर्यको प्रकाश एकदम कम भन्दा कम पुग्ने गर्दछ। प्लुटोको सतहमा पर्ने प्रकाश पूर्णिमाको रातमा पृथ्वीमा पर्ने चन्द्रमाको प्रकाश जतिकै हुने गर्दछ। त्यसैले प्लुटोमा तापक्रम करिब 223 डिग्री माइनससम्म रहने गर्दछ। यहाँबाट हाम्रो सूर्य एकदमै सानो र एकदमै कम चम्किलो देखिने गर्दछ। साथीहरू, यो त थियो वैज्ञानिक आधारमा विभिन्न ग्रहबाट सूर्य कस्तो देखिन्छ त भन्ने कुरा। तर रियल लाइफमा यसमा केही तलमाथि पनि हुन सक्दछ, तर पनि त्यति धेरै भने हुँदैन। हस् त साथीहरू, आजलाई यति मात्रै। फेरि अर्को श्रृङ्खलामा भेटौँला। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? मन परेको खण्डमा कृपया लाइक, कमेन्ट, सेयरका साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।